जापान पठाउने नाममा कन्सल्टेन्सीले कसरी ठगी गरेको रहेछ भन्ने दुई तिनजनाले म्यासेज पठाउनु भएपछि एकजना दाईको म्यासेज चाहिँ मैले पढेर र अब जो जो जापान आउँदै हुनुहुन्छ, जो जसले चाहिँ बिना डकुमेन्ट्री या डकुमेन्ट्री बनाएर कन्सल्टेन्सीहरूसँग कन्ट्याक्ट गरेर जापान चाहिँ वर्किङमा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि यो एउटा म्यासेज पढेर सुनाउनेछु, जसले तपाईँहरूलाई केही न केही पोइन्ट प्लस हुनेछ, बुझ्नुहुनेछ है। जापानको बारेमा भन्न चाहन्छु। एकजना दाईलाई सुरुमा जापान आउनको लागि थोरै पैसा भनेको, त्यसपछि बिचमा गएर अलि धेरै भनेको र लास्टमा गएर अलि धेरै भनिसकेपछि जापान आएको। जापान आइसकेपछि काम नपाएको, काम नपाएर घर फर्किन बाध्य भएको मान्छेलाई एकजनाको सहयोगले जापानमा अहिले बसिरहनु भएको रहेछ। उहाँले गर्नुभएको म्यासेज अनुसार यो भिडियो मैले बनाइरहेको छु। कृपया म यो पढेर सुनाउँछु पहिला है। भाइ, म आएको भिजा चाहिँ गिन्कोजु भिजा हो। यो भिजा स्नातक गरेपछि सोही अनुरूपको कागजपत्र पेस गरिसकेपछि अन्तर्वार्ता दिएर।